सानो जात सानै सोच। तिमीसँग त मेरो कुरा बुझ्न सक्ने क्षमता पनि छैन। जाऊ, तिमीलाई जो जोसँग बिहे गर्नु छ, जे जे गर्नु छ गर।
सृष्टि, एउटा कुरा कान खोलेर सुन तिमीले। तिम्रो यही बानी मन पर्दैन मलाई। जहिले तिमीले जातको कुरा उठाउँछौ, औकातको कुरा उठाउँछौ हाम्रो मायामा, आखिर तिमी त्यही बाउको त छोरी पर्यौ।
तिमीलाई मैले कतिचोटि भन्ने, मेरो बाउ र मेरो परिवारमा नजाऊ भनेर कतिचोटि भन्ने? तिमीलाई मेरो परिवारको विषयमा केही नभनिकन बस्न सक्दैनौ तिमी?
हो, यही त हो कारण सृष्टि, तिमीलाई छोडेर मैले अर्को केटीसँग बिहे गर्न म बाध्य भएको।
त्यसो भए ठिकै छ नि त समीर, तिमीलाई बधाई छ। जिउ तिम्रो जिन्दगी, तिमीलाई जोसँग मन लाग्छ त्यहीसँग बिहे गर। म तिम्रो सुखी जीवनको सधैँ भगवान्सँग प्रार्थना गर्नेछु। सायद हाम्रो भाग्यमा यही लेखेको छ। मैले त सोचेको थिएँ केही समयपछि कसरी हुन्छ बाबा र अङ्कललाई फकाएर बिहेको लागि मनाउन सक्छु होला, तर हाम्रो भाग्यमा यो सब लेखेकै रहन्छ समीर। तर मेरो कारण तिमी किन दुखी हुने?